सुनसरी जिल्लाको यो फागुनको पहिलो हप्ताभित्रमा सङ्गठनात्मक हिसाबले, पार्टीको विधानको सङ्गठनात्मक हिसाबले हामीले गर्नुपर्ने, सम्पादन गर्नुपर्ने लगभग 90% काम हामीले सम्पन्न गऱ्यौँ। नम्बर 2, हिजो मात्रै हामीले पार्टी जिल्ला कमिटीको तेस्रो बैठक सम्पन्न गऱ्यौँ। त्यसले केही निर्वाचन केन्द्रित कतिपय कार्ययोजना हामीले अगाडि सार्यौँ। त्यो कार्ययोजनाको बारेमा म संक्षेपमा बुँदागत ढङ्गले केही कुरा भन्छु। जस्तो 21 गते हाम्रा जिल्लाका 124वटा वडाहरूमा हाम्रो वडा कमिटी बैठक, योजना बैठक बस्दैछ निर्वाचन केन्द्रित एकै दिन 124 वडामा। त्यसले निर्वाचन केन्द्रित कार्ययोजना तयार गर्छ। त्यस्तै 26 गते, 24 र 25 गते हाम्रा हजारौँ टोल कमिटीको बैठक दुई दिनमा एकैपटक सम्पन्न गर्ने गरी हामीले कार्ययोजना बनाएर त्यो सम्पन्न हुँदैछ। 26 गते, यही चैत्र 26 गते 12वटा पालिकामा एकै दिन निर्वाचन परिचालन कमिटीको घोषणा गर्दैछौँ। 26 गते एकै दिन 12वटा पालिका, कि त्यहाँ काहीँ 300को सङ्ख्यामा, काहीँ 1000को पनि पुग्न सक्छ सङ्ख्या। इटहरी धरान धेरै वार्ड भएको हुनाले त्यहाँ 1000 पनि पुग्न सक्छ। अरू 6वटा मात्रै भएको ठाउँ 300-400सम्मका त्यो वार्ड अनुसारका, जनसङ्ख्या अनुसारका चाहिँ पालिका स्तरका निर्वाचन परिचालन घोषणा मार्फत ती पालिकामा अब ने.क.पा एमाले पूर्ण रूपमा निर्वाचनमा होमियो भन्ने कुराको घोषणा 26 गते जिल्लाभरि एकैचोटि गर्दैछौँ कि त्यो दिनबाट 26 गते चैत्रबाट ने.क.पा एमाले सुनसरी पूर्ण रूपमा निर्वाचन अभियानमा प्रवेश गरेको घोषणा गर्दैछौँ। त्यो पनि यहाँहरूलाई जानकारी। र त्यसपछि 28 गते एकै दिन, यही चैत्र 28 एकै दिन 124वटा वडा कमिटीबाट वडा अध्यक्ष र सदस्यहरूको सिफारिस जिल्लामा आउँदैछ एकै दिन। दुई दिन हामी गर्दैनौँ, एकै दिन गर्ने गरी त्यही चैत्र 28 गते एकै दिन सकेसम्म वडैमा सर्वसम्मत भइआएमा हामी त्यसलाई जिल्लाले सदर गर्छौँ। अब त्यहाँ एउटा सहमति भएन भने एकभन्दा बढी नामहरू जिल्लामा आउँछ र वैशाखको पहिलो हप्ता अगाडि नै, अर्थात् वैशाखको 7 गते अगावै नै केही ठाउँ बाहेक हामी वडा तहको वडा अध्यक्ष र वडा सदस्यको निर्णय गरिसक्नेछौँ र वैशाखको 2 गते नै हामीले माथि पठाउनु पर्ने सिफारिस 1 गते हामीलाई बेलुकासम्म प्राप्त हुन्छ या 2 गते बिहान प्राप्त हुन्छ, हामी त्यसै दिन बैठक बसेर छलफल गरेर गर्नेछौँ। र पार्टी जिल्ला कमिटीले हिजोको बैठकले यो जिल्लाले उम्मेदवार छनौट गर्ने निर्णय गर्ने अधिकार र माथि सिफारिस गर्ने अधिकार पार्टीका पदाधिकारीहरूलाई अधिकार प्रत्यार्पण गरेको छ। हिजोको बैठकले जिल्ला कमिटीमा रहेको अधिकार पदाधिकारी र इन्चार्ज सह इन्चार्ज समेतको सरपरामर्शमा सम्बन्धित पालिकाको इन्चार्ज र अध्यक्षसँग सल्लाह गरिकन पदाधिकारी निर्णय गर्ने अधिकार हिजोको बैठकले प्रदान गरेको छ। यो हाम्रा बैठकका र हामी वैशाखको 10 गतेभित्रैमा वडा स्तरको निर्वाचन परिचालन कमिटी गठन गरेर वडा तहको निर्वाचनलाई हामी त्यो निर्वाचन प्रक्रियामा अर्थात् वैशाखको पहिलो साताबाट गर्नेछौँ र 10 गते अगावै हामीले चाहिँ अधिकांश ठाउँको, 7 गते अगावै अधिकांश ठाउँको उम्मेदवारको तय टुङ्गो गर्नेछौँ। केही ठाउँ हेर्नु पर्खनु पर्ने रहेछ भने बाहेक यो हाम्रो हिजो गरेको महत्त्वपूर्ण निर्णय। दोस्रो कुरा भनेको चाहिँ चैत्र 30 गते सुनसरीको सदरमुकाम इनरुवामा यही पार्टी कार्यालयको उत्तर पश्चिमको जुन फिल्ड छ, खेत छ, त्यसलाई व्यवस्थापन गरेर हामी पार्टी प्रवेश तथा विरोध बृहत जनसभाको आयोजना गर्दैछौँ। सम्भवतः यो सुनसरीमा ने.क.पा एमाले हुँदाखेरि जेल फिल्डमा एउटा आमसभा भएको थियो। त्यो भनेको करिब यो के भन्छ 74 साल अगाडि 73 सालमा भएको छ। त्यस यता कुनै सभा भएको थिएन, ठुलो सभा। 73 साल पछाडिको सबैभन्दा ठुलो जनसभा हामी 30 गते गर्दैछौँ। त्यहाँ विभिन्न पार्टी परित्याग गरेर महत्त्वपूर्ण व्यक्तिहरू हजारौँको सङ्ख्यामा, केही महत्त्वपूर्ण व्यक्तित्वहरूसहित हजारौँको सङ्ख्यामा पार्टी प्रवेश पनि हुँदैछ र लगभग 25,000भन्दा बढी सहभागितामा त्यो आमसभा अध्यक्ष कमरेड केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा, अन्य पार्टीका नेताहरूसँग उपस्थितिमा, पार्टी जिल्ला कमिटीको आयोजनामा आमसभा सम्पन्न हुँदैछ र त्यो आमसभाले हामी घोषणा गर्दैछौँ कि त्यो आमसभा पछाडि सुनसरीका अत्याधिक स्थानहरूमा एमाले जित्ने शङ्खघोष गर्दै।
अझ तीव्र गतिका साथ 30 गते पछाडि एमाले पूर्ण रूपेण रूपमा तल तल वडा वडा र टोला टोलामा टोल टोलमा गर्नेछौँ। र हामी वैशाखको 3 गतेभित्रमा मतदाताको पहिलो सर्वेक्षण, प्रारम्भिक सर्वेक्षण पनि हामी सम्पन्न गर्दैछौँ। 3 गतेभित्रैमा प्रारम्भिक सर्वेक्षण कि कुन वडामा कुन पालिकामा कुन पार्टीको के अवस्था छ, स्वतन्त्र मतदाता कति छन्, तटस्थ मतदाता कति छन्, हाम्रो स्थिति के छ भन्ने आकलन गर्दैछौँ। र त्यो आकलनलाई पनि आधार मानेर हामी कुन उम्मेदवार कुन वडामा र कुन पालिकामा भन्ने कुराको पनि निर्णय गर्ने वा सिफारिस गर्ने प्रक्रियामा हामी सामेल गर्दैछौँ। र 30 गतेबाट हामी त्यसपछि 30 गतेको आमसभापछि पनि त्यहाँबाट पनि भोलि उम्मेदवार हुन सक्ने कोही हुन पनि सक्नुहुन्छ। 30 गतेको सभामा प्रवेश गर्नेहरूमध्येबाट पनि कोही उम्मेदवार पनि हुन सक्नुहुन्छ, हुन्छन् नै भन्ने अहिले छैन, हुन सक्ने पनि हुनसक्छ, नहुन सक्ने पनि हुनसक्छ। त्यसलाई समेत आकलन गरेर हामी 30 गते पछाडि उम्मेदवारहरूको टुङ्गो क्रमशः लगाउँदै जान्छौँ। र अर्को अघि नै हाम्रो अध्यक्षले भन्नुभयो, अर्को महत्त्वपूर्ण हाम्रो हिजोको प्रस्ताव बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट बिमितहरूले प्राप्त गर्ने उपचार अहिलेको सरकारले बन्द गरेर जुन खालको सरकारको अयोग्यता प्रदर्शन गर्यो र जनतालाई दुःख दिने जुन खालको हरकत गर्यो, यसप्रति सुनसरीमै रहेको बीपी प्रतिष्ठान भएको हुनाले हामी त्यसप्रति अझ बढी गम्भीर बनेका छौँ, निकै गम्भीर बनेका छौँ र हामी यो कुरा सार्वजनिक ढङ्गले अझै उठाउँदै जाने पक्षमा छौँ। यो सरकारको जनताप्रतिको खेलवाड हो, जनताको जीवनप्रतिको खेलवाड हो। यसप्रति ने क पा एमाले सुनसरी जिल्ला कमिटीको बैठकले सरकारको घोर भर्सना गरेको छ, त्यो कामको निन्दा गरेको छ र तत्काल त्यो सेवा सुचारू गर्न जोरदार माग गर्ने चाहिँ के भने हिजोको बैठक निर्णय पनि गरेको छ।